दर्शकवृन्द नमस्कार। इलेक्सन अपडेटको यो निरन्तर अपडेटमा यहाँहरूलाई फेरि पनि स्वागत छ। म धर्मराज भट्ट इलेक्सनको पछिल्लो अपडेटहरू ल्याएर म उपस्थित भइसकेको छु र पछिल्लो समय निर्वाचन आयोगको भनाइ मान्ने हो भने 6 बजे उनले मतदानको तयारी, मतदानको अवस्थाबारे पत्रकार सम्मेलन गर्दैछ र अहिले हामी बोलिरहँदासम्म मतदानको समय अब उत्तरार्धतिर छ। 5 बजेसम्म मतदान गर्ने समय तोकिएको छ भने त्यस बेलासम्म जति पनि मतदान स्थलमा, मतदान केन्द्रमा आइपुग्छन्, लाइनमा आइपुग्छन्, उनीहरूले मतदान गर्न पाउनेछन्। त्यो लाइन 7 बजेसम्म, 8 बजेसम्म, जतिन्जेलसम्म त्यतिन्जेलसम्म मतदान गर्न पाइनेछ। तर 5 बजेको समयभित्रमा त्यो लाइनमा चाहिँ पुगिसक्नु पर्यो, त्यस्तो व्यवस्था गरिएको छ। र अहिलेसम्म 3 बजेसम्मको आँकडा हेर्ने हो भने 76 लाख मत खसेको जानकारी हामीले प्राप्त गरेका छौँ। अहिले म के कुरा गर्नेछु भने एउटा सानो अर्को अपडेट पनि दिइहाल्छु, त्यसपछि हामी निरन्तर अपडेटमा र निरन्तर कुराकानीमा जाने नै छौँ। मैले भर्खर जानकारी प्राप्त गरेको छु कि यो दोलखाको कालिन्चोक गाउँपालिका 8 को कालीनाग मतदान स्थलमा केही विवाद देखिएको छ। त्यहाँ मतदाता नामावलीमा नाम भए पनि भोटर कार्ड नभएको र सहकारीको परिचय पत्र देखाएर मतदान गर्न खोज्दाखेरि त्यहाँ केही विवाद भएको जस्तो विषयहरू आएका छन्। यस्ता विवादहरू बिहानैदेखि आइरहेका छन्। केही ठाउँमा फरक व्यक्तिको मतदान गर्ने क्रममा आएको भनेर विवाद भएका छन्, केही ठाउँमा केमा भोट हाल्नुभयो भनेर कर्मचारीले सोधेका कारणले विवाद भएका छन् भने यस्ता यस्ता विवादहरू बिहानदेखि आइ नै रहेका छन्। र म चाहिँ अहिले खास गरी के विषयमा कुराकानी गर्नेछु त भन्दाखेरिमा जस्तो देशभरिको निर्वाचनको ट्रेन्ड हेर्ने हो भने, जस्तो कोशी प्रदेशदेखि मधेस प्रदेशको अवस्था एक खालको छ, सुदूरपश्चिम कर्णालीदेखि लिएर उता गण्डकी र लुम्बिनीको ट्रेन्ड एक खालको छ। त्यो कस्तो त भन्दाखेरिमा कोशी प्रदेश र मधेस प्रदेश यसपटक निर्वाचनको इपी सेन्टर बनेको अवस्था छ। त्यो कसरी त भन्दाखेरिमा कोशी प्रदेशमा दुईवटा भावी प्रधानमन्त्रीका उम्मेद्वारको प्रतिस्पर्धा भइरहेको छ झापा 5 मा र त्यस आसपासका क्षेत्रमा स्वाभाविक रूपमा पनि त्यो चर्चा परिचर्चाको विषय बन्ने भइ नै हाल्यो। र मधेस प्रदेशमा पनि उसै त बागमती प्रदेशपछि सबैभन्दा बढी मतदाता भएको क्षेत्र, बढी सिट भएको क्षेत्र, जनसङ्ख्या भएको क्षेत्र भएका कारणले गर्दाखेरि त्यहाँको माहौल पनि एक खालको इपी सेन्टरमै बनेको छ र त्यहाँ घटनाक्रमहरू पनि त्यही नै बढी भएका छन्। जस्तो यता हामीले दोलखाको विवाददेखि लिएर सबै कुरा हेर्ने, त्यहाँ हवाई फायर भएका सम्मका विषयहरू हेर्ने हो भने र यता सर्लाहीमा पनि पटक पटकका विवाद, त्यो निर्वाचनको पूर्व सन्ध्यामा भएका विभिन्न धार्मिक गतिविधिहरू बिथोल्नेदेखि लिएर बम राख्ने, तर्साउने, उम्मेदवारहरू नै 3-3 जनासम्म मौनवधिको अघिल्लो दिन पक्राउ पर्ने सम्मका गतिविधि हेर्ने हो भने निर्वाचनको माहौल त्यता धेरै तातेको जस्तो देखिन्छ। र त्यसकै तुलनामा फेरि उता सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशलाई हेर्ने हो भने त्यहाँ अलिक कम यो निर्वाचनको माहौल लागे जस्तो, किनभने गत वर्ष अलिक बढी चर्चामा रहन्थ्यो डडेलधुरा जिल्ला, यसपटक त्यो पनि चर्चामा छैन। सुदूरपश्चिम समग्र नै चर्चामा रहन्थ्यो, देशैभरिको माहौल चर्चामा रहन्थ्यो, तर यसपटक भने कोशी र मधेसको चाहिँ बढी चर्चामा आए जस्तो, लुम्बिनी बागमतीतिरको मध्यम चर्चामा र कर्णाली र सुदूरपश्चिमको चाहिँ एकदमै कम चर्चामा भए जस्तो देखिएको छ। भलै फेरि कर्णाली प्रदेशमा पुष्पकमल दाहाल प्रचण्ड नेकपाका संयोजक हुनुहुन्छ, उहाँ प्रतिस्पर्धी हुनुहुन्छ, तर पनि त्यो क्षेत्र चाहिँ अलिक कम चर्चामा आए जस्तो यसपटक निर्वाचन देखिएको छ। त्यसको एउटा कारण के पनि हुनसक्छ त भन्दाखेरिमा पश्चिममा एउटा सुदूरपश्चिममा शेरबहादुर देउवा, जसले डडेलधुराको मात्र होइन सुदूरपश्चिमको राजनीतिकै पनि एक खालले प्रतिनिधित्व गर्नुहुन्थ्यो, उहाँ यसपटक मतदान प्रक्रियामा समेत सहभागी हुनु भएन। उपचारका लागि सिङ्गापुर जाने भनेर उहाँ सिङ्गापुरमा उपचारका लागि हुनुहुन्छ र उहाँ मतदान गर्न आउनु भएन। त्यसलाई अघोषित बहिष्कारका रूपमा पनि धेरैले भने, भलै पार्टीभित्र उहाँले चाहिँ आफ्ना आधिकारिक उम्मेदवारलाई, पार्टीका आधिकारिक उम्मेदवारलाई जिताउन निर्देशन दिएका कारणले गर्दाखेरि निर्वाचनको माहौल चाहिँ र पार्टीको एकताको माहौल चाहिँ एउटा एकत्रित नै छ, तर चर्चाको हिसाबले चाहिँ कम भयो भनेर विश्लेषण गरिएको छ। कर्णाली प्रदेशमा पनि त्यसै त्यसै नै भएको हो। उपसभापति पूर्णबहादुर खड्काले पूर्व उपसभापति पूर्णबहादुर खड्काले मतदान त गर्नुभयो, तर कर्णाली प्रदेशको पनि खासै एपिसेन्टर यसपटक बन्न सकेन, प्रचण्ड हुँदाहुँदै पनि। त्यसका विभिन्न कारणहरू पनि छन्, जस्तो यो हामी 2 वर्ष पहिले विषम परिस्थितिमा मतदानमा गइरहेका कारणले पनि त्यसो भएको हुनसक्छ। पूर्वका केही घटनाक्रमहरू देखाउँछौँ हामी, जस्तो सर्लाहीमा हेर्ने हो भने आज बिहानैदेखि नै त्यहाँ विवादको अवस्था बन्यो। बिहान भोट हाल्ने क्रममै केही त्यो भोट हाल्ने क्रममै स्थानीयहरूका बिचमा सामान्य विवाद भएपछि र धकेला धकेल त्यो मतदान केन्द्रमै भएपछि त्यहाँ एकैछिन मतदान स्थगित गर्नुपर्ने अवस्था बन्यो। त्यसपछि सुचारू भयो। त्यसपछि फेरि अर्को विवाद आयो, त्यसलाई पनि साम्य पारेर फेरि मतदान सुरु भयो। फेरि अर्को एउटा बुथमा चाहिँ अमरेश कुमार सिंह पक्षका कार्यकर्ताहरूले विवाद सिर्जना गरे भनेर कङ्ग्रेसले अर्को आरोप लगाएर त्यहाँ पनि विवाद सिर्जना हुनुपर्ने अवस्था आयो। यो हेर्नुहोस्, सर्लाहीको दृश्य देखाइरहेको हो, सर्लाही 4को दृश्य। यो यस्ता दृश्यहरू सर्लाही 4मा बिहानैदेखि देखिने अवस्था आयो। हुन त सर्लाही 4मा यसपटक धेरै घटना भए भनेर भन्न त मिल्दैन, किनभने सर्लाही 4 अघिल्ला चुनावहरू हेर्ने हो भने अघिल्ला चुनावमा पनि यस्ता घटनाहरू हुने क्षेत्रकै रूपमा रहन्छ सर्लाही 4। र यस्ता घटनाहरू मधेस प्रदेश लगायतका विभिन्न निर्वाचन क्षेत्रहरूमा भएका छन्। त्यसकारणले पनि मधेस यसपटक सबै हिसाबले, त्यो चर्चाका हिसाबले, विवादका हिसाबले, निर्वाचनका सन्दर्भमा हुने विभिन्न गतिविधिका हिसाबले यो क्षेत्र चर्चामा रह्यो। उता कोशी प्रदेशमा पनि मैले अघि पनि विषय उठाएँ कि दोलखामा त्यहाँ बुथ नै क्याप्चर गर्न लागेको त्यो काङ्ग्रेस र के अरे नेकपाले भन्ने आरोप पश्चात रास्वपा र एमालेका कार्यकर्ताले त्यहाँ विरोध गरेर हवाई फायर नै गर्नुपर्ने सम्मको अवस्था पनि बन्यो। यो हेर्नुहोस्। हेभीवेट प्रतिस्पर्धा मात्र होइन, यस्ता यस्ता विवादहरूका कारणले र यस्ता घटनाहरूका कारणले पनि चर्चामा आएका हुन् कोशी र मधेस प्रदेश। गत वर्षका निर्वाचनहरू हेर्ने हो भने अलिक बढी राजनैतिक सरगर्मी हुने क्षेत्र भनेका सुदूरपश्चिम प्रदेशका अछाम, बाजुरा र बझाङ लगायतका जिल्लाहरू हुन्। त्यसमा खास गरी राजनैतिक दलका कार्यकर्ताहरूकै बीचमा भिडन्त भइदिने अवस्था, बिथोलिने सम्मका अवस्था बन्थे। तर यसपटक भने त्यस्तो पनि भएन, शान्तिपूर्ण रूपमा मतदान भइरहेको छ र अर्कोतर्फ मैले भने राजनैतिक माहौल पनि त्यति गरमागरम भएको छैन। यसपटक एउटा अर्को चरित्र के देखियो भने स्थानीयहरूले नो भोट भन्दै विरोध गरे। हुन त यो नो भोटको व्यवस्था सर्वोच्च अदालतले गर्नुहोस् भनेर 2074 सालमै आदेश गरेको व्यवस्था हो, तर सरकारले त्यो कुनै पनि सरकारले गर्न सकेन। तर स्थानीयहरूले त्यो समस्या ठुलो, यो भोटभन्दा पनि समस्या ठुलो भन्ने अवस्थामा पुगिसके पश्चात आफै पनि एकीकृत भएर निर्वाचन बहिष्कार गर्दा रहेछन् भन्ने तीनवटा घटनाले देखायो। जस्तो यो दाङमा मध्य बबई गाउँपालिका 7 को देउती माध्यमिक विद्यालय र बबई 1 को जनता आधारभूत विद्यालयको मतदान केन्द्रमा त्यहाँका स्थानीयहरू भोट खसाल्नै गएनन्, किनभने बाँके राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र पर्ने भएका कारणले त्यहाँको गाउँ जहिले सङ्कटमा रहने र त्यो बस्ती रूपान्तरण गर्नका लागि सरकारी प्रतिवेदनहरूले नै सुझाव दिए तापनि सरकारले त्यसमा आवश्यक पहल नगरेको र आफूहरू असुरक्षित रहेको भन्दै उनीहरूले भोट खसालेनन्। त्यति मात्र होइन, दार्चुला जिल्लाका दुई मतदान केन्द्र नौघाट गाउँपालिका 1 को गौरीशङ्कर माध्यमिक विद्यालय र अपी हिमाल गाउँपालिका 3 को दुधालीमा मतदाताहरू गएनन्। त्यहाँ पनि त्यहाँका मतदाताहरूलाई जहिले सरकारले चाहिँ सौतेनी व्यवहार गरेको अर्थात् आफ्ना आधारभूत आवश्यकताका लागि पनि सरकारले पुरा नगरेको भन्दै त्यहाँ पनि मतदान बहिष्कार भयो। आज बिहानसम्म फकाउने प्रयत्न भए पनि त्यो पुरा भएन। दोलखाको गौरीशङ्कर गाउँपालिका 9 बेदिङका मतदाताले पनि त्यहाँ बहिष्कार गरेनन्, मत माग्न नपुगेको गुनासो उनीहरूले गरेका छन्, उनीहरूका समस्या सुनाउनु पर्ने थिए, त्यो भन्न पाएनन्। यस कारणले गर्दाखेरि मतदाताहरूले एउटा यसलाई सकारात्मक पाटोबाट हेर्ने हो भने आफ्नो अधिकारका लागि क्रान्ति पनि गरेका छन्।
फेरि आफैमा यो भोट नखसल्दा म एउटा यो लोकतान्त्रिक पद्धतिको ठुलो उत्सवमा सहभागी हुन पाइनँ भन्ने एउटा दुखेसो उहाँहरूमा पनि होला, तर त्योभन्दा ठुलो उहाँहरूको समस्या भयो। र यसपटक सुदूरपश्चिमको अवस्था के छ? सुदूरपश्चिम यसपटक राष्ट्रिय राजनीतिको चर्चाको केन्द्रमा किन रहन सकेन? धनगढीबाट पत्रकार टेकसिंह धामी टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। टेकजी नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद सर।
के छ सुदूरपश्चिमको पछिल्लो अवस्था, त्यो बताइदिनुहोस् न।
सुदूरपश्चिममा विगतमा जस्तो यसपालि चाहिँ यो आसन के भन्छ निर्वाचनमा चाहिँ त्यस्तो ठुला घटनाहरू, झडपका कुराहरू अथवा विगतमा जस्तो प्रकृतिको चाहिँ चुनावमा माहौल देखिन्थ्यो त्यो चाहिँ यसपालि भएको छैन। अछामका केही स्थानमा सामान्य किसिमका विवाद र झडप भए पनि अन्य स्थानमा भने अहिले पनि एकदमै शान्तिपूर्वक मतदान भइरहेको अवस्था छ। बिहान साफेबगर नगरपालिका, अछामको साफेबगर नगरपालिका 4 नम्बर वडामा मतदानमा थोरै विवाद भएर थोरै समय स्थगित भए पनि त्यहाँपछि चाहिँ विवाद चाहिँ समाधान भएपछि त्यसपछि मतदान अहिले पनि भइरहेको भन्ने कुरा आएको छ। त्यसका अलावा अछामकै बान्नीगढी जयगढको वडा नम्बर 3 स्थित सरस्वती माविमा मतदान भइरहेको बेलामा थोरै विवाद भएकोमा त्यहाँ पनि विवाद समाधान भएर अहिले चाहिँ शान्तिपूर्ण रूपमा चाहिँ मतदान भइरहेको भन्ने कुरा छ। त्यसको अछामकै ढकारी गाउँपालिकाको 6 नम्बर वडाको ढुका लान्चामा मतदानका क्रममा थोरै विवाद भए पनि त्यहाँ पनि विवाद समाधान भएर अहिले शान्तिपूर्वक मतदान भइरहेको कुरा आएको छ। त्यस्तै उता रामासोछन गाउँपालिकाको 6 नम्बर वडाको भाटाकाटियाको पूर्णचन्द्र माविमा पनि थोरै समय विवाद भएकोमा अहिले चाहिँ त्यहाँ विवाद समाधानको प्रयास भइरहेको छ भन्ने खबरहरू आएको छ। त्यस्तै कैलालीको गोदावरी नगरपालिकाको 10 नम्बर वडामा थोरै विवाद भएर त्यहाँको नेपाली कङ्ग्रेसको एकजना वडाध्यक्षमाथि आक्रमण भएपछि उहाँलाई उपचारका लागि लगिएको थियो। त्यसपछि त्यहाँ चाहिँ विवाद समाधान भएर त्यहाँ पनि शान्तिपूर्वक निर्वाचन भइरहेको छ, मतदान भइरहेको छ। अहिलेसम्म सुदूरपश्चिमका अन्य जिल्लाहरूमा चाहिँ विवादको घटनाहरू त्यस्तो जानकारीमा आएको छैन। सबै क्षेत्रहरूमा, सबै मतदान स्थलहरूमा शान्तिपूर्वक मतदान भइरहेको भन्ने जानकारी छ। अहिलेसम्म सुरक्षा निकायले जानकारी दिएअनुसार दार्चुलाको 2वटा मतदान केन्द्र बाहेक अन्य सबै स्थानहरूमा सुदूरपश्चिमका 16वटै निर्वाचन क्षेत्रमा शान्तिपूर्वक निर्वाचन भइरहेको, मतदान भइरहेको भन्ने खबर छ।
दार्चुलाको दुई क्षेत्रमा चाहिँ के भएर त्यहाँ समस्या भएको हो?
दार्चुलाको तपाईँको नौगाड गाउँपालिकामा विगतदेखि नै उहाँहरूले चाहिँ त्यहाँको स्थानीयहरूले चाहिँ हामीले चाहिँ भनौँ न निर्वाचनमा चाहिँ मतदान गर्दैनौँ भन्ने खालले उहाँहरूले निर्वाचन बहिष्कार गर्नुभएको थियो। उहाँहरूले बहिष्कार गरे पश्चात त्यहाँ चाहिँ राज्य संयन्त्र, सुदूरपश्चिम प्रदेश सरकारको प्रमुख सचिव लगायत सुरक्षा संयन्त्रका सबै टोलीहरूले गएर उहाँहरूको माग मुद्दाहरू के हो, किन निर्वाचन बहिष्कार गर्ने भनेर कन्भिन्स गर्दा पनि उहाँहरूले चाहिँ आफ्नो अडान नछोडेपछि उहाँहरूले सडक सञ्जाल निर्माणको विषयलाई प्रमुख एजेन्डा बनाएर निर्वाचन बहिष्कार गर्नुभएको थियो र आज बिहानैदेखि मतदानका लागि आउन आग्रह गरेको अवस्थामा पनि उहाँहरूले चाहिँ जबसम्म सडक सञ्जालहरू जोडिँदैन, हिजोका दिनमा पनि सडक सञ्जाल जोड्ने भनेर चाहिँ हामीसँग मत मागियो, तर त्यो कुराहरू पुरा भएनन्। त्यसकारण हामी चाहिँ यसपालि चाहिँ मतदान गर्दैनौँ भनेर उहाँहरूले चाहिँ त्यो कारणले चाहिँ मतदान बहिष्कार गरेको कुराहरू छ। त्यस्तै हिमाली क्षेत्र अर्को चाहिँ हाम्रो दार्चुलाकै अपी हिमालको चाहिँ दुधिला भन्ने आधारभूत विद्यालयको झुस्कको भन्ने मतदान केन्द्रमा पनि मतदान नभएको कुराहरू छ। त्यहाँ पनि उहाँहरूले त्यस्तै कुराहरू सडक सञ्जालदेखि लिएर विकास निर्माण र अन्य कुराहरू जस्तै भनौँ न विकासी कुराहरू चाहिँ नभएको कुराहरू भन्दै उहाँहरूले चाहिँ मतदानलाई बहिष्कार गरेको भन्ने कुराहरू आएको छ। उहाँहरूले चाहिँ अहिलेसम्म पनि बिहानदेखि अहिलेसम्म पनि मतदानमा नगएको खबर छ।
ओके, अहिले सुदूरपश्चिम प्रदेश नत्र अघिल्ला निर्वाचनमा हेर्ने हो भने कुनै न कुनै रूपमा राष्ट्रिय राजनीतिको चर्चाको केन्द्रमा रहन्थ्यो, तर यसपटक चाहिँ अलिक बढी त्यहाँ मतदान हुने विषय, मत खस्ने विषय कम भएको होइन, मतदाताको उत्साह पनि ठिकठिकै जस्तो देखिन्छ, तर पनि त्यसका बावजुद पनि राष्ट्रिय राजनीतिको चर्चामा ओझेल पर्नको कारण चाहिँ के रहेछ, कि त्यसो होइन?
विगतका निर्वाचनहरूमा यहाँ जुन किसिमले सुदूरपश्चिम चर्चामा रहन्थ्यो। विगतका निर्वाचनहरूमा हामीले देख्यौँ 79को निर्वाचन, त्योभन्दा अगाडिका निर्वाचनहरूमा त्योभन्दा अहिलेको स्थिति अलि भिन्न देखिएको छ। मतदानकै कुरा गर्ने हो भने पनि अहिलेसम्मको रिपोर्ट अनुसार कुल मतदाता 16,17,660 रहेकोमा अहिलेसम्म चाहिँ 6,70,365, यो जम्मा मतदाताको 39% मात्रै हुन आउँछ, त्यति मात्रै मत खसेको अवस्था छ। त्यसमा महिलाले 3,61,689 छ भने पुरुषतर्फ 3,08,675 र एकजना अन्य गरी यति सङ्ख्यामा मतदान भएको अवस्था छ। यो रह्यो मतदानको विषय। अर्को चर्चाको केन्द्र भनेको विगतका निर्वाचनहरूमा जहिले पनि सुरक्षाका दृष्टिकोणले अथवा चुनावमा हुने धाँधली, अवैधानिक क्रियाकलाप गतिविधि लगायत र यहाँ जुन राजनीतिक हिसाबले जुन खालको हेभीवेट नेताहरूको चुनावमा आम्ने सामने हुने जुन चाहिँ त्यो खालको थियो, यो चाहिँ यसपालि भएन। जस्तै मैले यहाँलाई कैलालीको कुरा जानकारी गराएँ। कैलालीको क्षेत्र नम्बर 5 मा तत्कालीन प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री को पत्नी एवं नेपाली कङ्ग्रेसको नेत्री आरजू राणा चुनाव लड्दाका बखत एक खालको चर्चा परिचर्चा र उहाँको जुन हेभीवेट भन्छन् हाम्रो राजनीतिक ल्याङ्ग्वेजमा, त्यो कारणले पनि कहीँ न कहीँ कैलाली क्षेत्र नम्बर 5 चर्चामा रहन्थ्यो। तर यसपालि उहाँ उम्मेदवार हुनु भएन। त्यसका अलावा जस्तो हामीले डडेलधुराको कुरा गर्दाखेरि पूर्व प्रधानमन्त्री भइसक्नु भएको, निरन्तर डडेलधुराबाट निर्वाचन जितिरहेको मान्छे शेरबहादुर देउवा यसपटक चुनावमा उम्मेदवार बन्न पाउनु भएन, बन्नु भएन। त्यसकारण पनि कुनै न कुनै रूपमा त्यो पनि एउटा कारण हुनसक्छ भन्ने रह्यो। त्यसका अलावा जस्तो जेनजी आन्दोलन पश्चात एक जनमासमा एउटा युवा पङ्क्तिमा कुनै न कुनै रूपमा निर्वाचनप्रति अथवा राजनीतिप्रति आशा बढ्यो। तर एउटा जुन धार छ सुदूरपश्चिममा अझै पनि धेरैजसो मान्छे विदेश छन्, विदेश जान नसक्ने अवस्थाका मान्छे भारतमा छन्, मजदुरी गरिरहेको अवस्थामा छन्। उनीहरू यसपालि पनि मतदान गर्न फर्किएनन्। आधाभन्दा बढी जनसङ्ख्या, झन्डै झन्डै आधा जनसङ्ख्या चाहिँ अहिले पनि सुदूरपश्चिमको जनसङ्ख्या, सुदूरपश्चिमका मतदाता भारतका विभिन्न सहरहरूमा, भारतको विभिन्न सहरहरूमा मजदुरी गर्न गएको अवस्था छ र उनीहरू अहिले पनि विगतको निर्वाचन जस्तै अहिले पनि मतदान गरेर खासै केही फरक हुनेवाला छैन। विगतमा पनि हामीले मतदान गऱ्यौँ,
टेकजी, जस्तो यहीँनिर मैले रोकेँ, जस्तो खाडी मुलुकमा रहेका युवाहरू यसपटक देशव्यापी रूपमा सबै जिल्लाका युवाहरू आउन चाहन्थे, तर जो खाडी मुलुकमा युद्धको अवस्था बनेको छ त्यसले आउन पाएनन्। तर भारतमै रहेका युवाहरू पनि देशव्यापी रूपमा नयाँ राजनीतिक शक्ति भनिएको छ, नयाँ माहौल भनिएको छ, अब नयाँ अवस्था फेर्ने भनिएको छ।
त्यसले पनि
त्यसरी कम्तीमा एउटा उत्साही चाहिँ हुँदा सुदूरपश्चिमका युवाहरूलाई चाहिँ त्यसले किन छुन सकेन? जस्तो अरू क्षेत्रमा पनि, सुदूरपश्चिम बाहेकको क्षेत्रमा पनि कम्तीमा अब चाहिँ केही हुन्छ भन्ने आशा त छ नि त, त्यति पनि नदेखिनुको कारण चाहिँ के रहेछ त?
सुदूरपश्चिमको परिप्रेक्ष्यमा हेर्दाखेरि नयाँ जुन चाहिँ नयाँहरूले अथवा हामी वैकल्पिक शक्ति हो भन्नेहरूले जुन रूपमा यो सुदूरपश्चिमलाई हामीले चाहिँ यो खालले लिड गर्छौँ, सुदूरपश्चिमको विकासमा हाम्रा एजेन्डाहरू यो हुन्, सुदूरपश्चिमका युवाहरूलाई अब भारत जानु पर्दैन, हामीले सुदूरपश्चिममै राख्न सक्छौँ, अथवा सुदूरपश्चिमबाट जो बाहिरिनु भएको छ खाडी मुलुक भनौँ या भारतमा मजदुरी गर्नुपर्ने अवस्थामा जो युवाहरू अथवा जो मतदाताहरू छन् उनीहरूलाई तपाईँहरू सुदूरपश्चिममा आएर मतदान गर्नुहोस् र मतदान पश्चात हामी सरकारमा जाँदाखेरि हामी नयाँ हौँ, हामी नयाँले यो कुरा चाहिँ नयाँ गरेर तपाईँहरूलाई चाहिँ यही प्रदेशमा, यही तपाईँहरूको मतदान हुने क्षेत्रहरूमा, गाउँठाउँमा अथवा सहर बजार जहाँ हुन्छ तपाईँकै क्षेत्रमा तपाईँहरूलाई चाहिँ यहाँ व्यवस्थापन गर्छौँ भन्ने खालले एजेन्डा दिन नसक्नु हो भन्ने पनि लाग्छ। र पुराना प्रतिको वितृष्णा त छँदैछ, त्यसमाथि पनि जस्तो पुराना प्रतिको वितृष्णा सँगसँगै नयाँहरूले पनि नयाँ ढङ्गले उहाँहरूलाई कन्भिन्स गर्ने अथवा उहाँहरूलाई कुनै त्यो भनौँ न एक खालको ठ्याक्कै यो गरेर हामीले यसरी तपाईँहरूको चाहिँ व्यवस्थापन, तपाईँहरूको रोजगारीको समस्या समाधान, बेरोजगारीको समस्या समाधान हामी यसरी गर्छौँ भनेर उहाँहरूलाई विश्वस्त पार्न नसक्नुको मूल कारण यो जस्तो लाग्छ। त्यसका अलावा सुदूरपश्चिममा हजुरको अहिले पनि राजनीतिक चेतना स्तरका हिसाबले हेर्ने हो भने अहिलेसम्म पनि एकदम न्यून देखिन्छ। यहाँ नेताहरूले चाहिँ मत माग्छन्, मत मागेपछि समग्रमा आफूहरू काठमाडौँ केन्द्रित हुन्छन्, राजधानी केन्द्रित, आफू आफ्ना र कार्यकर्ता मात्रै केन्द्रित हुन्छन् भन्ने ढङ्गले पनि उनीहरूको मनमा के परिरहेको छ भने सुदूरपश्चिमबाट हामीले मतदान गरेर जिताएको मान्छे पनि सुदूरपश्चिममा फर्किँदैन भन्ने एउटा जुन चाहिँ उनीहरूको मनमा परेको त्यो चाहिँ भाष्य छ, त्यो हिसाबले पनि अलिक कम मतदान भएको हो कि अथवा उनीहरूले नचाहेर चाहेर नचाहेर अथवा उनीहरू नफर्केको कारण यो हो कि भन्ने लाग्छ।
देशव्यापी रूपमा बालेन्द्र शाहको यतिको क्रेज भइरहँदा, देखिने गरिकै भिड भइरहँदा पनि उनकै निकटका मानिने भूपदेव शाह त्यही अछामबाट उम्मेदवार हुँदाखेरि कम्तीमा अछामको माहौल बन्दिने अर्थात् त्यसको बाछिटाका कारणले सुदूरपश्चिमको माहौल बन्दिने अवस्था त रहन सक्थ्यो होला नि त, होइन?
सुदूरपश्चिमको अछामको विषयमा भन्दाखेरि अछाममा एक खालले पहिला चाहिँ उप प्रधानमन्त्री पनि भइसक्नु भएको, पूर्व गृहमन्त्री समेत रहनु भएको डाक्टर भीम रावल चुनाव लडिरहँदा एक खालको माहौल थियो। तर एक खालले कस्तो भइदियो भने उहाँले निरन्तर जुन पार्टीमा, जुन सङ्गठनका लागि जुन चुनाव चिन्ह लिएर विगतका निर्वाचनहरूमा चुनावमा जानुहुन्थ्यो, मत माग्नुहुन्थ्यो, सङ्गठन बनाउनुहुन्थ्यो, त्यो अवस्था अहिले रहेन। उहाँले चाहिँ जसरी नेपाल कम्युनिस्ट पार्टीबाट आफू चुनाव लड्ने भनेर चुनावमा होमिसकेपछि त्यहाँ चाहिँ मान्छेहरूको मनमा, जस्तो आम मतदाता जनताको मनमा के पर्यो भने नेताहरूले अथवा सांसद हुनकै लागि पार्टी फेरिरहने प्रवृत्ति यो सुदूरपश्चिममा मात्रै होइन, सबै देशभरको आम समस्या रहेको छ। त्यसमा पनि जस्तो अछामको कुरा गरिरहँदाखेरि अछाममा पनि त्यही देखियो, त्यो एउटा फ्याक्टर रह्यो। र अर्को कुरा जुन यहाँले चाहिँ भूपदेव शाहको कुरा गर्नुभयो, उहाँ चाहिँ तत्कालीन हाम्रो बालेन्द्र शाह बालेन मेयर हुँदाखेरि उहाँको प्रमुख स्वकीय सचिव हुनुहुन्थ्यो। उहाँ चुनाव लडिराख्दा पनि उहाँले अलिकति तयारी कम गरेको अथवा अलिक चाँडै गाउँठाउँमा अथवा आफ्नो निर्वाचन क्षेत्रमा नपुगेको हो कि भन्ने छ। जस्तो चुनाव ताका चाहिँ उहाँले जुन रूपमा बालेन्द्र शाह र रवि लामिछानेको बिचमा एउटा सहमति भएर पार्टीमा जुन चाहिँ सहमति, सहकार्य र समझदारीको वातावरण बन्यो, त्यसपछि मात्रै त्यसको तत्कालै निर्वाचनमा गइराख्नु पर्ने अथवा तत्कालै जानु परेका कारणले पनि अलिकति त्यो खालको चर्चा अथवा त्यो खालको जुन खालको चाहिँ भूपदेव शाहहरूको अथवा त्यस्ता मान्छेहरू जाँदाखेरि जुन खालको त्यहाँ प्रभाव हुनुपर्थ्यो त्यो हुन नसकेको हो जस्तो लाग्छ।
भनेको राष्ट्रिय राजनीतिमा त्यसले एउटा चर्चा पाए तापनि स्थानीय स्तरमा जति भिज्नु पर्थ्यो त्यति उहाँको विगतको पृष्ठभूमि स्थानीय स्तरसँग भिजेको थिएन र एक्कासी भिज्न सक्नु भएन, त्यही बुझ्ने
हो। समग्रमा यो नै फ्याक्टर हो भन्ने कुराहरू छ।
सुदूरपश्चिमको नतिजा अब यो मतदानको अन्तिम अन्तिम चरणमा पनि रहेका कारणले गर्दाखेरि थोरै प्रेडिक्सन गर्न मिल्छ होला। अहिलेसम्मको भोटिङको ट्रेन्ड हेर्दाखेरि सुदूरपश्चिमको भोटरहरूको बहाव अर्थात् बेग कतातर्फ गएको देख्नुहुन्छ? यथास्थिति हो या केही नयाँ परिवर्तनको पक्षमा देखिन्छ?
परिवर्तनको पक्षमा एकदमै झिनो मत देखिन्छ, तथापि यसलाई चाहिँ हामीले कम आँकेर अथवा कम प्रिडिक्सन गर्न मिल्दैन। अब सबैको विश्लेषण के छ भने यहाँ जस्तो विभिन्न सुरक्षा निकाय लगायत विभिन्न कोणबाट चाहिँ विश्लेषण भइरहेको अवस्थामा आजसम्मका दिनमा जस्तो पुराना दलहरू नै प्रतिस्पर्धामा हुन्छन्, तर केही स्थान भनौँ न केही स्थानमा चाहिँ केही क्षेत्रहरूमा चाहिँ नयाँ राष्ट्रिय स्वतन्त्र पार्टी जुन छ ऊ चाहिँ प्रतिस्पर्धामा आउन सक्छ र सुदूरपश्चिममा जम्मा 16वटा क्षेत्र रहेकोमा दुई अथवा 2 देखि 3 क्षेत्रमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको जित अलिकति सम्भावना रहेको र अन्य क्षेत्रमा भने पुराना दलहरूकै उम्मेदवारहरूले जित्न सक्ने चाहिँ जुन खालको विश्लेषण भइरहेको छ त्यो विश्लेषण नै अहिले आम रूपमा मतदानको दिनसम्म पनि त्यही अनुसारको माहौल देखिन्छ।
त्यहाँभन्दा माथि उठ्न सकेन त्यो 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 क्षेत्रको सन्दर्भमा चाहिँ।
यो चाहिँ क्षेत्रको सन्दर्भमा 16 निर्वाचन क्षेत्रमध्ये कम्तीमा 2 अथवा 3, बढीमा 3 भन्दा बढी जाने देखिँदैन अहिलेसम्मको स्थितिमा।
हस् टेकजी, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धन्यवाद।
धन्यवाद।
दर्शकबिन, उहाँ हुनुहुन्थ्यो टेकसिंह धामी, धनगढीबाट पत्रकार, हामीसँग त्यहाँको पछिल्लो वस्तुस्थितिबारे जानकारी दिँदै हुनुहुन्थ्यो र खास गरी त्यहाँ अहिले सुदूरपश्चिमको राजनीति किन राष्ट्रिय राजनीतिको लेभलमा अलिक बढी चर्चामा आउन सकेन होला भन्ने विषयवस्तुमा केन्द्रित गरेर कुराकानी गऱ्यौँ। 4 बजेसम्मको अपडेट प्राप्त भएको छ। अब केही समय मात्र बाँकी छ मतदान बन्द हुनका लागि र 4 बजेसम्मको अपडेट हेर्ने हो भने 45% आसपास मत खसेको छ। यदि यही ट्रेन्डमा जाने हो र 5 बजेसम्म नै यो मतदान हुने हो भने यसपटक मत अघिल्लो निर्वाचनभन्दा कम खस्छ कि भन्ने चिन्ता गर्न चाहिँ सकिन्छ। भलै त्यो मतदान बढी सहभागिता होस् भन्ने सबैको अपेक्षा छ, यसपटक उत्साह पनि देखिएका कारणले त्यो बढी खस्छ कि भन्ने प्रेडिक्सन पनि छ, तर अहिलेसम्मको ट्रेन्ड हेर्दाखेरि चाहिँ त्यति पनि पुग्दैन कि भन्ने चिन्ता चाहिँ बढेको छ। र समग्रमा राष्ट्रिय राजनीति चर्चामा रहँदा एउटा के मनोविज्ञानले जस्तो पूर्वको राजनीतिमा हेभीवेट उम्मेदवार हुनुका कारणले गर्दाखेरि एउटा स्वाभाविक रूपमा त्यसलाई चर्चामा पारिदियो र सुदूरपश्चिम प्रदेशमा सबैजसो हेभीवेट उम्मेदवारहरू यसपटक निर्वाचनको दौडभन्दा बाहिर र फ्रेस उम्मेदवारहरू बढी भएका कारणले गर्दा र हेभीवेटहरू पनि यसपटक विभिन्न कारणले गर्दाखेरि आफ्नै राजनैतिक पार्टीभित्रको आफ्नै राजनीतिमा उनीहरू ओझेलमा परेका कारणले गर्दाखेरि त्यहाँको राजनीति पनि ओझेलमा पर्यो भन्ने विश्लेषण हामीले त्यहाँका स्थानीय पत्रकारबाट पनि सुन्यौँ। र अहिलेका लागि भने म छुट्टिन्छु, ब्रेकको समय भएको छ, हामी निरन्तर अपडेटमै छौँ। नमस्ते।